दर्शकवृन्द, नेपाल सरकारले जारी गरेको सूचना अनुसार शुक्रबारदेखि श्रम स्वीकृति बन्द गरेको छ।
वैदेशिक रोजगारी सम्बन्धी सम्पूर्ण जानकारी पाउनका लागि हाम्रो च्यानल अनलाइन ज्ञानीलाई सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला नयाँ नयाँ भिडियो हेर्नको लागि।
सबै देशको लागि Malaysia, Qatar, Dubai, Saudi, Oman, Bahrain जुनसुकै देशको लागि श्रम स्वीकृति स्थगित गरेको छ। अब यो कहिलेसम्म स्थगित रहनेछ भने यसबारे कुनै जानकारी प्राप्त भएको छैन। अब त्यो सरकारले के सूचना प्रकाशित गरेको छ त्यो तपाईहरु आफै चेक गर्न सक्नुहुनेछ। के के छ सूचना तपाईहरु त्यसको लागि वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर आफै सूचना पढ्न सक्नुहुनेछ। त्यो बारे थप जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि अब हामीहरू त्यो वेबसाइट ओपन गर्दैछौँ र सरकारले के सूचना प्रकाशित गरेछ त्यो बारे हेर्न गइराखेछौँ। तपाईहरु यो भिडियो लास्टसम्म हेरिदिनु होला। सर्वप्रथम तपाईहरु गुगल क्रोम ओपन गर्नुहोला आफ्नो मोबाइलमा। गुगल क्रोम ओपन भइसकेपछि अब सर्च बारमा dofe.gov.np लेखेर सर्च गर्नुहोला। अब यहाँ यो वेबसाइट ओपन भइसकेछ। अब यो सूचना तपाईहरु पढ्न सक्नुहुनेछ। श्रम स्वीकृति स्थगन बारेको सूचना मार्च 13 तारिक यो सूचना प्रकाशित भएको छ, 30 गते। श्रम स्वीकृति स्थगन बारे सूचना। नेपाल सरकार नोभल कोरोना रोग रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वयन समितिले मिति 2076-11-29 मा अर्को सूचना नभएसम्म वैदेशिक रोजगारका लागि दिइने श्रम स्वीकृति स्थगन गर्ने निर्णय गरे अनुसार यस कार्यालयबाट जारी हुने श्रम स्वीकृति अर्को सूचना नभएसम्मका लागि स्थगन गरिएको व्यवहार सम्बन्धित सबैमा जानकारी गराइन्छ। त्यस्तै अर्को पनि सूचना छ। श्रम स्वीकृति रोका गरिएको सम्बन्धमा यो तपाईहरु पढ्न सक्नुहुन्छ। यो पनि 30 गतेको हो। विषय श्रम स्वीकृति रोका गरिएको सम्बन्धमा सबै श्रम तथा रोजगार कार्यालयहरू उपयुक्त विषयमा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको विरुद्ध उच्च सतर्कता अपनाउँदै प्रधानमन्त्री तथा मन्त्री परिषदबाट मिति 2076-11-29 मा भएको निर्णयअनुसार वैदेशिक रोजगारका लागि दिइने श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृति संस्थागत र व्यक्तिगत अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको व्यवहार विभागको मिति 2076-11-30 गतेको निर्णयअनुसार अनुरोध छ। यो तपाईहरु आफै वेबसाइटमा गएर पढ्न सक्नुहुनेछ। अब यो कहिलेसम्मको लागि हो यो जानकारी प्राप्त हुन सकेको छैन। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। यदि तपाईहरुलाई कुनै मेन पावर अथवा एजेन्टले भन्दैछ तपाईको फ्लाइट ओके भइसकेछ, श्रम स्वीकृति अब ओके भइसकेछ, पैसा जम्मा गर्नु, त्यो बेलामा तपाईहरु पैसा न जम्मा गर्नुहोला, आफै गएर चेक गरेर मात्रै पैसा जम्मा गर्नुहोला, किनभने श्रम स्वीकृति बन्द भइसकेको छ। त्यो बेलामा एजेन्ट अथवा मेन पावरले झुक्क्याएर तपाईसँग पैसा लिन सक्छन्। अनि पैसा जम्मा गरिसकेपछि अब यस्तो छ उस्तो छ, कोरोना भाइरसले गर्दा फ्लाइट हुन सकेको छैन भनेर पनि भन्न सक्छन्। त्यही भएर तपाईहरु होसियार भएर काम गर्नुहोला, नत्र तपाईको त्यो पैसा पनि फस्नेछ। अब यो श्रम स्वीकृति बन्द कहिलेसम्म भएको छ भने थाहा छैन, 1 महिना बन्द रहन्छ कि 2 महिना 3 महिना, त्यो पनि जानकारी प्राप्त भएको छैन। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले सेयर गरिदिनु होला। तपाईँ यदि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।